परिवर्तन मिडिया टिभी नेटवर्कले तिज कार्यक्रम सरल र फरक ढङ्गले भव्यताको साथ मनाएको छ। मृगौला पीडित लोप्साङ तामाङलाई आर्थिक सहयोगको साथै बिरामी परेका वरिष्ठ कलाकार रेशम थापालाई समेत आर्थिक सहयोग गरेर तिज कार्यक्रमलाई फरक र एउटा रोचक ढङ्गले सन्देशमूलक ढङ्गले तिज कार्यक्रम परिवर्तन मिडियाले मनाएको छ। मिडियाले समाजमा घटेका घटनाहरूलाई यथार्थ रूपमा पीडितको न्यायका लागि आवाज उठाउँदै आएकोमा त्यसलाई थप ऊर्जा र समाज र संस्कृतिलाई जोगाउनका साथै समाजमा रहेका हरेक मानिसलाई जोड्नको निमित्त पनि परिवर्तन मिडियाले तिज कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका पूर्व मन्त्री तथा वर्तमान सांसद तीर्थ लामाको प्रमुख आतिथ्य रहेको थियो भने महानायिका रेखा थापा तथा बागमती प्रदेशका सांसद सुना परियारको विशिष्ट आतिथ्य रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मन्त्री तीर्थ लामाले समाजमा रहेका विकृति र विसङ्गतिलाई मिडियाहरूले जस्ताको तस्तै बोल्नुपर्ने र पीडितको न्यायका लागि परिवर्तन मिडियालाई योभन्दा गहकिला र फरक ढङ्गले प्रस्तुत भएर समाजलाई सकारात्मक सन्देश दिन अपरिहार्य रहेको बताउनु भएको छ।
तिज पर्व नेपालीहरूको एउटा अभिन्न अङ्ग रूपमा उभिन्छ भन्ने मैले बुझेको छ। त्यसर्थ म सम्पूर्ण दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु। दिदीबहिनीहरूले एउटा अठोट गर्नु जरुरत छ। समाज विकास गर्ने क्रममा, समाजलाई एउटा उन्नत समाज बनाउने क्रममा, एउटा संस्कृत समाज बनाउने क्रममा धेरै नेपाली दिदीबहिनीहरूको कुर्बानी छ यो मुलुकको निमित्त। त्यसकारण यो इतिहासलाई स्थापित गर्नको निमित्त, सामाजिक जीवनलाई एउटा जीवन्त राख्नको निमित्त, समाजको सबै खाले जात वर्ग क्षेत्रलाई न्याय दिलाउनको निमित्त, विशेष गरी दिदीबहिनीहरूलाई यो मुलुकका लिङ्गी विभेद नगरिकन एउटा सामाजिक रूपमा, राजनीतिक रूपमा शासन र प्रशासन चलाउने ठाउँमा समान अवसर दिएपछि मात्र यो मुलुकको सबै दिदीबहिनीहरूले उचित न्याय पाउँछ भन्ने मेरो बुझाइ छ। मेरो बहिनी पवित्र लामालाई म मनैदेखि सम्मान व्यक्त गर्दै उहाँले आफ्नो आमा पनि बोलाउनु भएको रहेछ। तपाईँको जीवन सफल होस्। यसले नयाँ यो मुलुकको निमित्त, यो काभ्रेली जनताको निमित्त, विशेष गरी एउटा सूचना र प्रविधिको क्षेत्रमा नयाँ फड्को मार्न सकोस्। त्यति मात्र नभइकन तपाईँको सामाजिक राजनीतिक सबै ढङ्ग सबै खाले एउटा उद्देश्य पुरा होस् भन्ने कामनासहित तपाईँहरूको माझ बिदा हुन चाहन्छु।
समाजमा रहेका नारीहरू एउटा चुला चौकामा मात्रै सीमित नभई एउटा राष्ट्रलाई योगदान दिने ठाउँमा समेत प्रस्तुत हुनुपर्ने महानायिका रेखा थापाको धारणा रहेको थियो।
म चाहन्छु हरेक महिलाहरू चुलो चौखटबाट निस्किएर समाजलाई र देशमा पनि, यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, म त हरेक महिलाहरू राजनीतिक हस्तक्षेप गर्न आउनुहोस् भन्छु, चुलामा मात्रै सीमित नहुनुहोस् भन्ने मान्छे हो म। र एउटा चुलो बाल्न सक्ने महिलाहरूले, घर बनाउन सक्ने महिलाहरूले यो देश अत्यन्तै सुन्दर बनाउँछन् भन्ने कुरामा म ढुक्क छु। यति हो, हामी हस्तक्षेप भूमिकामा छैनौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, घरभित्र मात्रै सीमित नहुनुहोस्, कसैसँग नडराउनुहोस्। डर बोकेर बाँच्ने मान्छेहरूलाई सधैँ समाजले पनि, परिवारले पनि, आफन्तले पनि, साथीभाइले पनि र यो राज्यको संयन्त्रले पनि हेप्छ। त्यसकारण निडर भएर बाँच्ने, महिला भएर बाँच्नुभन्दा पनि मान्छे भएर बाँच्ने र तिजको धेरै धेरै शुभकामना।
यस्तै महिलाका हरेक अधिकारका लागि राज्यका हरेक निकायमा दबाब दिन र महिलाको अधिकार प्राप्तिसँगै उपलब्धिलाई समष्टिगत गर्नका निमित्त पनि अपरिहार्य रहेको र महिला एकताको खाँचो रहेको बागमती प्रदेशकी सांसद सुना परियारले बताउनु भएको छ।
हामीमा पनि एउटा चेतनाको भावना पैदा भएको छ। किन हामी महिलाहरू घरभित्रै थन्किएर बस्नु हुँदैन, घरभित्रै को काममा अल्झेर बस्नु हुँदैन। हामी पनि केही गर्न सक्छौँ, हामीले पनि समाजलाई केही दिन सक्छौँ भनेर हामीमा एउटा चेतनाको भावना उत्पन्न भइसकेको छ, जसले गर्दाखेरि राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र र एउटा सेवा भावले जुन आफ्नो मनभित्रबाट म यो गर्छु र यसमा मेरो इच्छा छ भन्ने कुरा जाहेर गरी यसरी बाहिर निस्किएर आफ्नो सफलता प्राप्त गर्नुभएको छ। त्यो नै ठुलो उपलब्धि हो हामी महिलाहरूको लागि र त्यसलाई पनि अब अझ हामीले यो समाजमा परिवर्तन गर्नु छ। हामीले विभिन्न क्षेत्रमा लागेका महिलाहरूलाई अहिले सर जुन हाम्रो संविधानले तोकेको 33% भनेर हामीले भनिरहेका छौँ, त्यो 33% होइन, हाम्रो जनसङ्ख्याको आधारमा जुनसुकै क्षेत्रमा नि 50%, 50% चाहिँ हाम्रो सहभागिता हुनुपर्छ भन्ने जुन हाम्रो माग छ र महिलालाई एउटा निर्णायक भूमिकामा पुर्याउनु पर्ने पनि राज्यको एउटा दायित्व हुन आउँछ। त्यो निर्णायक भूमिकामा जब महिला पुग्छिन्, त्यो महिलाले गरेको कामहरू, उसको स्वाभिमान, उसको सहनशीलता, उसले गर्ने एउटा समाजलाई दिने विश्वासले जुन सफलता प्राप्त गर्छ, त्यो सफलता अवश्य नै एउटा राष्ट्रको लागि महत्त्वपूर्ण भूमिकामा हामी प्रस्तुत हुन सक्छौँ भन्दै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरू, जसले यो एउटा सामाजिक कार्यको लागि जुन एउटा कदम चाल्नु भएको छ हाम्रो पवित्राजीले, त्यसको लागि यहाँहरूले होस्टेमा हैँसी थपिदिनु भएको छ र सानोभन्दा सानो सहयोगले नै कसैको जीवन बच्छ भन्ने उदाहरण यहाँ हाम्रो भाइलाई सहयोग गरेर यहाँहरूले जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यसको लागि हामीले पनि हाम्रो तर्फबाट गर्ने सहयोग गर्नेछौँ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता जनाउँछु। हिन्दू नारीहरूको यस पावन अवसरमा जुन तिज कार्यक्रम छ त्यसलाई यहाँहरूले रमाइलो गर्नुहोस् र आउँदो तिजमा तिजको शुभकामना दिँदै र अबका दिनहरूमा पनि यस्तै एउटा सहयोगात्मक भावनाले जुन सामाजिक कार्यमा लाग्न प्रेरित गर्नुभएको छ हाम्रो पवित्राजीले, उहाँहरूको यो कामलाई हामीले अझ अगाडि बढाउनको निम्ति हाम्रो तर्फबाट नि सहयोग गरौँ भन्ने।
कार्यक्रममा कलाकार, राजनीतिकर्मी, पत्रकार लगायत धेरै नागरिकहरूको उपस्थिति थियो भने नागरिकहरूले यसलाई परिवर्तन मिडियाले गरेको आयोजनालाई अन्य कार्यक्रमभन्दा फरक ढङ्गले हेरिएको बताएका छन्। संस्कृति, समाज र सङ्गीतलाई राम्रोसँग बुझेका इन्द्रेणीका संस्थापक, सङ्गीतकर्मी र वरिष्ठ कलाकार कृष्ण कँडेलको समेत उपस्थितिले कार्यक्रमलाई थप ऊर्जा मिलेको
दैला मुनि काँकरीको बिरुवा सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई। तिम्रो मेरो धेरै माया बस्यो, अलि अलि माया मारम्बरी टिटेरी टिटेरी। अब म त लाइभमै गाउने बजाउने। धेरै धन्यवाद टिभी भाइ अनि बहिनी सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
र कार्यक्रमलाई योभन्दा आगामी दिनहरूमा फरक ढङ्गले लैजाने र भएका समाजमा भएका नकारात्मक प्रविधिहरूलाई चाहिँ निरुत्साहित गर्ने र महिला र आम नागरिकहरूलाई एउटा संस्थागत गरेर गरिबका आवाज र दुखीका आवाज, पीडितका न्यायका लागि आवाज उठाउने परिवर्तन मिडिया टिभी नेटवर्ककी सञ्चालिका तथा अध्यक्ष पवित्र लामाले बताउनु भएको छ।
धेरै धन्यवाद। कार्यक्रम सञ्चालिका पूर्व मिस तामाङ 2021 सफलता थिङ बहिनी र आज विशेष कला संस्कृति जगेर्ना गर्ने परिवर्तन मिडियाको अभियान 30 विशेष सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि माननीय बागमती प्रदेशका सांसद पूर्व मन्त्री मेरो आदरणीय गुरु तीर्थ लामाज्यू र विशेष अतिथि बागमती प्रदेशका सांसद सुना परियारज्यू र मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिज्यूहरू र आजको कार्यक्रममा उपस्थिति हुनुभएका मेरा आफन्तजन, मेरो साथीभाइ, समाजसेवी, पत्रकार लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिजको विशेष शुभकामना पनि दिन चाहन्छु। र विशेष आजको कार्यक्रममा पहिलो लोप्साङ भाइलाई सहयोग गर्न पाएँ, मलाई एकदम धेरै खुसी लाग्यो। र रोहित राई दाईले 5100 रुपियाँ लोप्साङ भाइको लागि सहयोग लिएर आउनु भएको छ। केही समयपछि भाइलाई लिनुहोला भन्न चाहन्छु म। र सबैजनाले आज आउनुभएका दिदीबहिनी सबैजनाले जुन सहयोग गर्नुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनाले मलाई एउटा प्रश्न गर्नुभयो कि तिज कार्यक्रम किन गर्नुभएको पवित्र लामाले भन्नुभयो कि पछाडि लामा जोडियो नि त, समुदायपट्टि गयो होला सायद, तर समय जुरेको नै यही भयो कि परिवर्तन मिडियाले 2 वर्ष पुरा गरेको पनि यही समय भयो अनि यही समयमा तिज कार्यक्रम पनि भयो। त्यही भएर तिज विशेष कार्यक्रमकै अवसर पारेर हामीलाई साथ सपोर्ट सहयोग गर्नुहुने सबैजनालाई सम्मान गरौँ न भन्ने मेरो सोच पनि थियो। र पहिलो मलाई यो कार्यक्रम गर्नुपर्छ भनेर सल्लाह दिने मेरो परिवर्तन मिडियाको रिपोर्टर उद्धव विश्वकर्मा भाइ, जसले यो कार्यक्रम सफल बनाउनमा भाइको ठुलो हात छ। एउटा संस्था सफल हुनलाई त्यो कार्य समिति राम्रो हुनुपर्छ, जस्तो लाग्यो मलाई। मैले सधैँ भन्ने गर्थ्यो, मेरो परिवर्तन मिडियामा जतिजना हुनुहुन्छ मेरै मिडिया हो भनेर काम गर्ने मान्छे चाहिन्छ भनेर म खोजिरहेको थिएँ, तर मैले पाइरहेको थिएन। मान्छेहरू काम गर्न आउँथ्यो, एक महिना आयो, 10 दिन काम गर्यो अनि भागिहाल्ने, कोही पैसा लिइदिने अनि भागिदिने, त्यस्तो गर्थ्यो। तर उद्धव भाइले चाहिँ आफ्नै जस्तो गरेर ऊ चाहिँ कहीँ एउटा काम खोजिरहेको थियो, ऊ पत्रकार बन्न चाहने मान्छे। अनि भाइलाई मैले काम गर नि त बाबु भनेर भनेको थिएँ र आज यो कार्यक्रम सफल बनाउनुमा मेरो रिपोर्टर भाइको पनि ठुलो हात छ। र त्यसपछि स्मृति चौला दाई अहिले पछिल्लो समय मलाई साथ दिने परिवर्तन मिडियाको रिपोर्टर हुनुहुन्छ, मम्मीहरू पनि आउनु भएको छ, आफन्तहरू सबै आउनु भएको छ। र त्यसपछि विनयजन बस्नेत, नाम छुट्याउनै मिलेन दाईको त होइन, यो सम्मान पत्रदेखि लिएर हरेक कुरा व्यवस्थापन गर्नको निमित्त विनयजन बस्नेत मेरो दाई, जसले मलाई काठमाडौँको गल्ली गल्ली चिनायो, दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र परिवर्तन मिडिया चाहिँ मेरो सपना हो, मेरो इच्छा हो। म पत्रकार बन्न भनेर घरबाट भागेको मान्छे, आमाको 500 रुपियाँ पैसा चोरेर भर्खर 18 वर्षको थिएँ। धुलीखेलको ग्रेस एफएम रेडियो सेफरबाट मैले सुरु गरेको र त्यो कार्यक्रम गर्दै गर्दाखेरि एक दिन मलाई कार्यक्रम चलाउन 15 मिनट ढिला हुँदाखेरि मलाई कार्यक्रम चलाउन दिएन। त्यो क्षण अझै पनि मलाई याद छ, जुन बेला मलाई बोल्ने हुटुटी थियो, रेडियोमा बोल्ने इच्छा थियो, त्यो समयमा आमाले गाउँबाट छोरी तिम्रो प्रोग्राम म सुनिरहेको छु भनेर भन्नुभएको थियो। अनि म प्रोग्राम चलाउन जाँदाखेरि मलाई प्रोग्रामै चलाउन दिएन टेक्निसियनले। यति धेरै मन रोयो, मन दुख्यो होइन। बाहिर गएर आमालाई फोन गरेर आमा आज बत्ती नै गएछ भनेर मैले भनेँ क्या, कार्यक्रमै चलाउन दिएन मलाई। हप्ताको एक दिन प्रोग्राम चलाउन म धुलिखेल आउँथेँ होइन। आज तिनै मान्छेहरू मेरो समाचार लेख्नुहुन्छ, खुसी लाग्छ मलाई होइन। पवित्र तिमीले राम्रो गरिरहेछ भनेर भन्नुहुन्छ। र त्यही भएर मलाई पत्रकारिता क्षेत्रमा केही गर्न चाहने मान्छेको लागि चाहिँ परिवर्तन मिडिया एउटा त्यस्तो ठाउँ हो जहाँ पत्रकार बन्न चाहने मान्छेको लागि चाहिँ अवसर छ। मैले त्यस्तो मान्छेलाई मात्र लिने गरेको छु। दुई तिनजना बहिनीहरू त पत्रकारिता क्षेत्रबाटै राम्रो गरेर उहाँहरू अहिले बाहिर पनि राम्रो गरिराख्नु भएको छ, अहिले मलाई सम्झिनुहुन्छ। र परिवर्तन मिडिया जन्मिनुमा हुन्छ नि धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर। अहिले लालीगुराँसको हाम्रो बहिनी आउनुभएको छ, सम्झना धमला, एकदमै चर्चित पत्रकार बहिनी। हाम्रो लालीगुराँस नेटवर्कको सञ्चालक हुनुहुन्छ कमल सरगम दाई। कमल सरगम दाईलाई किनेको मैले यो मिडिया 5 वर्ष अगाडि, परिवर्तन मिडिया होइन, र उहाँलाई किनेर राखेको थिएँ, मैले चलाउनै सकिरहेको थिएन। अनि मेरो एउटा संस्था परिवर्तन मिडिया एउटा बोर्ड राखेर खोल्ने ठुलो इच्छा थियो र त्यो इच्छा पुरा गर्नको निमित्त मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। सायद त्यो कर्मको प्रतिफल पनि होला। मैले गरिरहेको कर्म, मैले 18 वर्षको उमेरदेखि बेवारिसी लास पनि जलाएँ र वीर अस्पताल र पाटन हस्पिटलमा धेरै असहायहरूलाई मैले नयाँ जीवन दिएको छु। आँखा नदेख्ने आमादेखि लिएर नेपालमा पहिलो कुष्ठरोग लागेको एउटा नर्स पनि बेवारिसी अवस्थामा हुनुहुन्थ्यो, उहाँको उपचार पनि मैले नै गरेको, मेरै हातले स्याहार सुसार गरेको थिएँ मैले। उहाँलाई मैले स्याहार सुसार गरेर नयाँ जीवन दिएको थिएँ। मेरो बासै कुनै समय पाटन हस्पिटल र वीर हस्पिटल हुन्थ्यो। पाटन हस्पिटलको अशेष साहब हुनुहुन्थ्यो मिनबहादुर परियार, अहिले उहाँ यता कता हुनुहुँदो रहेछ, उहाँलाई सबै थाहा छ मेरो बारेमा, पवित्र लामाले कति सेवा गर्यो भनेर। मैले मेरो 5 वर्ष समाज सेवामा व्यतीत गरेको मान्छे, मैले भविष्य नै समाज सेवामा त्यागेको मान्छे। मलाई लाग्थ्यो अब केही पनि गर्न सकिँदैन, यो केही राम्रो काम गर्ने त केही पनि नहुने रहेछ भनेर कुनै समय म अब ल छोडिदिउँ भनेर हिँडिरहेको मान्छे अब चाहिँ होइन भनौँ न, अब सबै छोडेर केही नगर्ने, मम्मी बाबाको लागि पनि केही गर्न सकिएन होइन, समाजसेवा गर्दाखेरि केही पनि नपाउने रहेछ भनेर हिँडिरहेको थिएँ। तर भगवान्ले पुऱ्याइदिँदो रहेछ सत्कर्म गर्दाखेरि चाहिँ। भगवान्को रूप बनेर मेरो जीवनमा धेरै व्यक्तिहरू आउनु भएको छ। नामै लिनु पर्दाखेरि परिवर्तन मिडियालाई यहाँसम्म ल्याउन सपोर्ट गर्ने प्रकाश गुरु, आदरणीय प्रकाश भुजेल गुरु, यहाँ आज उहाँको लागि पनि सम्मान राखेको थिएँ। पहिलो सुरुवात उहाँले हामीलाई सहयोग गर्नुभएको थियो मिडियालाई यहाँसम्म ल्याउनुको निमित्त। र अरू धेरैजना हुनुहुन्छ, पछिल्लो समय यति धेरैजना व्यक्तिहरू जोडिनु भएको छ कि परिवर्तन मिडियामा एकदमै धेरै खुसी लाग्छ। हामीले धेरैजनालाई नयाँ जीवन दियौँ परिवर्तन मिडिया मार्फत। र रुँदै रुँदै हाम्रो कार्यालयमा आएका मान्छेहरू हाँस्दै हाँस्दै आएको देख्दा कति धेरै मनमा आनन्द र खुसी लाग्दो रहेछ। बेलुका जाँदा निन्द्रा पनि मजाले लाग्दो रहेछ। जीवनमा कमाउनु केही होइन रहेछ क्या। मैले जीवन चाहिँ लास जलाउँदाखेरि बुझेको, जब पशुपतिमा जान्छ नि तब जिन्दगीको अर्थ बुझिन्छ क्या। करोडौँ कमाएर महलमा बसे पनि आखिर एक दिन त सबै छोडेर जानुपर्ने रहेछ नि त।
हामी सबैजना एक दिन एक्लै हुने रहेछ, हरेक दिन सोच्ने गर्छु। अनि मेरो मम्मी बाबालाई कहिले पनि केही नहोस्, तर पनि समय परिस्थिति अनि यो हाम्रो नियम, जीवनको नियम छ नि त, यो हामीले स्वीकार्नै पर्छ। र त्यही भएको कारणले कहिले दुःख लाग्छ, त्यस्तै मान्छेहरू देख्दाखेरि दुःख दिने मान्छेहरू पनि छ। अब परिवर्तन मिडिया चलाउँदै गर्दाखेरि मलाई कति धेरै मुद्दा लाग्यो कि, अनि त्यो मुद्दा लाग्दाखेरि मलाई जहिले हौसला दिने तीर्थ लामा मेरो आदरणीय दाई, किन गर्ने, तिमीले राम्रो गरिरहेको छ त किन माफी माग्ने, तिमीले गलत गरेको भए मात्रै माफी माग, तिमीले गलत गरेको भए मात्रै तिमी झुक, नभए गर्नु पर्दैन भनेर मलाई सधैँ हौसला दिने। उहाँको त्यो त्यति शब्दले मेरो लागि यति ठुलो शक्ति बनिदियो कि यो मिडिया चलाउनुको निमित्त। योभन्दा एक महिना अगाडिको कुरा, म बिपीसम्म जान लागेको थिएँ कि 33 वर्षदेखि नेपालमा ठगी गरेको एकजना ठगको विरुद्धमा परिवर्तन मिडियाले समाचार बनाउने आँट गरेको थियो, लेख्ने आँट गरेको थियो। त्यो लेख्ने आँटमा पनि के गरेको थिएँ, यति धेरै दबाब आयो सम्बन्धित निकायहरूबाट, परिवर्तन मिडियालाई बन्द गर्नेसम्म धम्की दियो, मलाई कारवाही पनि गर्यो। म 5 घन्टा बसेँ मिटिङमा, होइन। त्यो समयमा मलाई यति धेरै चारैतिरबाट टर्चर दियो, यति धेरै तनाव दियो कि मैले त्यो बेला चाहिँ परिवर्तन मिडियाको कार्यालयमा रुँदै आएका पीडितहरू सम्झेँ कि, उहाँहरूको आँसु सम्झेँ। अनि मलाई के आयो, मैले यिनीहरूसँग झुक्नुपर्छ, मैले यिनीहरूसँग झुक्नुपर्छ, किनकि मैले त्यो पीडितहरूको आँसु पुस्नु छ, म लड्नु छ अझै भन्ने। तिमी किन यहाँ फेरि झुकेर मिडियालाई बन्द गरेर फेरि अदालतमा मुद्दा लडेर तिमी फिर्ता ल्याइदिन्छ त त्यो सयौँ पीडितको त अल्पत्र पर्छ, उनीहरूको लागि कसले बोलिदिन्छ, तिमीले यहाँनिर झुक्नै पर्छ भनेर मलाई मेरो मनले भन्यो। म झुकेँ र मैले फेरि पनि परिवर्तन मिडिया सञ्चालन गरेँ, आँट गरेँ, हिम्मत गरेँ। यसको लागि मलाई तीर्थ लामा, गृहमन्त्रीज्यू लगायत धेरैजनाले, सबैजनाले भन्नुहुन्छ नेतासँग किन फोटो खिच्नुहुन्छ, उहाँहरूकै सपोर्टले गर्दाखेरि आज परिवर्तन मिडियाको हरेक पीडितले न्याय पाएको छ। यो कुरामा चाहिँ म लेखेरै दिन्छु, उहाँहरूकै कारणले हो आज तपाईँहरूले न्याय पाउनुभएको। जसले न्याय पाउनु भएको छ, जो जो हाँस्दै आउनु भएको छ, तपाईँहरूले न्याय पाउनुमा उहाँहरूको ठुलो हात छ, उहाँहरूकै कारण तपाईँहरूले न्याय पाउनु भएको हो। त्यही भएर आज मलाई सपोर्ट गर्नुहुने चन्द्र सरहरूको टिम हुनुहुन्छ, अनि रोहित दाईले सधैँ हौसला दिनुहुन्थ्यो र लगायत विशालजीहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो जस्तो छ। र मेरो आफन्तहरू, दिदीहरू, रश्मि बहिनीहरू, कल्पना दिदीहरू सबै आउनुभएको छ, मेरो दाई अनि लगायत मेरो आफन्तहरू सबै आउनुभएको छ, लक्ष्मी दिदीहरू, शर्मिला दिदीहरू अनि मुना दिदीहरू, सबैजनाको नाम लिँदा बिर्स्यो भने नरिसाउनु होला। परिवार भनेको यति ठुलो पावर हुँदो रहेछ, खुसी लाग्दो रहेछ आफ्नो परिवार आफ्नो कार्यक्रममा यसरी उपस्थित हुँदाखेरि पनि सबैभन्दा ठुलो पावरफुल लाग्दो रहेछ। ला म कति धेरै खुसी, अब मलाई कसैले केही गर्न सक्दैन भन्ने खालको पनि हुँदो रहेछ। अनि मेरो आमा, मेरो मम्मी नै हुनुहुन्छ, जसले मलाई सधैँ साथ दियो, मेरो हरेक दुःखमा साथ दियो। कहिले पनि छोरी तैँले मलाई यो दिनोस्, यो दिनोस् भनेर भन्नु भएन। हरेक कदममा मेरो आमाले मलाई साथ दिनुभयो। हिम्मत हार्दाखेरि पनि त पछि नहट, नडरा, तेरो पछाडि म छु भनेर मेरो आमाले मलाई यत्तिकै हुर्काउनु भएको। त्यही भएर मैले लोप्साङ भाइलाई सहयोगको अभियान चलाएको। विगतमा जस्तो सुकै भए पनि आमाले मेरो मुना भाइलाई एकदमै धेरै दुःख गरेर हुर्काउनु भएको। त्यही भएर चाहिँ अब धेरै बोल्न चाहेन। अन्तिममा जसले यहाँसम्म आइपुग्नको निमित्त मलाई सहयोग गर्नुभयो निरु दिदीलाई पनि बिर्सिनु हुँदैन। पहिलोपटक परिवर्तन मिडियालाई 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो मिडिया खोल्ने बेलामा। दिदीको लागि एकचोटि ताली बजाइदिउँ न। लगायत अरू धेरैजना हुनुहुन्छ सम्झिनु पर्नेहरू। र सबैजनालाई आजको यो कार्यक्रम सफल बनाउनु निमित्त धेरै त्रुटिहरू भयो होला, कति कुराहरू जानेन होला। यो पहिलोचोटिको कार्यक्रम हो यो परिवर्तन मिडियाको गरेको। मैले पनि अनुभव लिन चाहिरहेको थिएँ, सिक्न चाहिरहेको थिएँ होइन, र यो सिकिरहेको छु म। त्यही भएर यो सिक्ने क्रममा गल्ती हुनसक्छ, यो गल्तीमा पनि तपाईँहरूले मलाई माफी दिनु होला भनेर भन्न चाहन्छु। कतिजना बहिनीहरूको नाम लिन सकेन होला, कतिजनालाई सम्मान हामीले पुर्याउन सकेन होला, धेरै गल्तीहरू भए जस्तो मलाई लागिरहेको छ। त्यही भएर सबैजनालाई माफी माग्दै सबैजनालाई यो कार्यक्रम सफल बनाउनुको निमित्त सहयोग गर्नुहुने, उपस्थित भएर मलाई सहयोग गर्नुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जहाँ विविध विषयमा अलिकति कमी कमजोरीहरू हुन सक्लान्, कतिपय यसको प्राविधिक पक्षहरूमा पनि जानकार नहुन सक्ला। यसर्थ हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रममा, त्यसै गरी सम्मान पत्र वितरण गर्ने ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय तीर्थ लामाजी, बागमती प्रदेशका सांसद तथा पूर्व मन्त्री, यहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई यस कार्यक्रमको शोभामा सुनमा सुगन्ध थपे झैँ भएको छ। यसर्थ हामी सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस सम्मान पत्र वितरण गर्दछौँ। कृपया जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनुहोला र सम्मान पनि ज्ञापन गरिदिनुहोला। त्यति भन्दै म कार्यक्रम सञ्चालिकाको पनि बिदा हुँदै यस कार्यक्रमको समापन गरिदिनका निमित्त आजको यस कार्यक्रमको सभापति परिवर्तन हाम्रो यस टेलिभिजन नेटवर्कका सञ्चालक श्री पवित्र लामाज्यूलाई हार्दिक